जाति है। यस्तो छ घाँस फेरि। So hello everyone, welcome back to my new vlog. So साथीहरू, आज पनि फेरि पनि स्वागत छ मेरो भ्लगमा चाहिँ तपाईँहरूलाई। सो त्यही हो, आज चाहिँ फेरि चाहिँ म चाहिँ देख्न सक्नुहुन्छ, आज चाहिँ नाम्लो बोकेर है घाँस काट्न जाँदैछु म चाहिँ। सो देख्न सक्नुहुन्छ साथीहरू। सो त्यही हो, अब चाहिँ हामी दुईजना यता हाम्रो सोल्टी दोस्त अनि म चाहिँ घाँस काट्नलाई जाँदैछौँ साथीहरू। सो धेरै घाँस चाहिँ बोक्न सकिन्न होला सायद, आज जति सकिन्छ त्यति ल्याउने साथीहरू। सो धेरै टाढा चाहिँ जाँदैनौँ हामी, नजिकै हो। सो त्यही हो, आजको भ्लग चाहिँ के कस्तो लाग्छ, मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू। के गर्नु है, गाउँतिर आउने घाँस काट्ने यस्तै छ ल। हामी बेरोजगारीको जिन्दगी यस्तै छ साथीहरू। त्यही हो, भ्यू चाहिँ देख्न सक्नुहुन्छ, दामी भ्यू देख्न सक्नुहुन्छ, यस्तो भ्यूहरू साथीहरू। सो त्यही हो, अब चाहिँ हामी चाहिँ घाँस काट्न लाग्दैछौँ। सो हामी दुई तिनजना हुन्छौँ, तिनजना, अर्को साथी पनि उहाँ तल उसको घर चाहिँ छ, हाम्रो सालो चाहिँ साथीहरू। सो त्यही हो, आज चाहिँ यता चाहिँ घाम चाहिँ त्यति लागेको छैन साथीहरू गाउँतिर। अलि मधेसतिर चाहिँ घाम चाहिँ टन्नै लाग्छ होला जस्तो लागिरहेछ। यस्तो दामी छ भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ, के भनौँ र खै जिन्दगीमा है। देख्न सक्नुहुन्छ हाम्रो सोल्टीहरू चाहिँ। ल ओए, अब त्यो नाम्लो बोक त्यस्तै जाने हो। सब यो हाम्रो बारी हो साथीहरू, बारी हो। मुला कहाँको खेत हो यो? चाँठो बारीलाई खेत भन्छ यार, बोल्न पनि ढङ्ग छैन यार केटाहरूको यार। फेरि बारीलाई खेत देख्ने मान्छे त यो त केटीलाई नि केटा देख्छ होला है यो त यार। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ पुरा यहाँ केरा रहेछ यार बारीमा यार। यता चाहिँ छैन रहेछ, यता चाहिँ पुरै केराको पुरै झुप्पो छ त्यहाँ। टिक टिक। ल उता चाहिँ टन्न लगाएर दामी काम गर्नुभएको छ यार, उहाँ हाम्रो कुबाजी हुनुहुन्छ। सो गाइज, भ्यू चाहिँ यस्तो दामी छ भ्यू चाहिँ, ओहो नि गाइज, शीतल छ है यो आज चाहिँ शीतल छ साथीहरू। यस्तो घाम चाहिँ यति बेला छ तर पनि शीतल चाहिँ दामी छ क्या हाम्रो, होइन? होइन र सोल्टा? नै रहेछ त यहाँ त यार, केरा घारीहरू हेर न, यत्रो फुच्चेमा नि फलेछ त यार, यहाँ फुच्चे केरा आएछ यार, यहाँ फुच्चे केरा आएछ यार, त्यहाँ फुच्चे केराहरू दामी फलिरहेछ। सो जे होस् पहाडतिर चाहिँ शीतल छ क्या साथीहरू है, उता जस्तो मधेसहरूमा जस्तो चाहिँ त्यस्तो खतरा गर्मी चाहिँ छैन यता चाहिँ। यस्तो शीतल छ घाममा हिँड्न नि पनि है, पहाडतिर चाहिँ घाममा हिँड्न पनि यस्तो दामी शीतल छ, त्यस्तो गर्मी चाहिँ छैन साथीहरू। सो ल देख्न सक्नुहुन्छ है हाम्रो गाउँको भ्यूहरू चाहिँ यस्तो दामी छ साथीहरू। ल आजको भ्यू चाहिँ, हिजो चाहिँ पानी टन्न परिरहेको थियो, आज चाहिँ दामी भ्यूहरू देख्न सक्नुहुन्छ हाम्रो गाउँमा आएपछि साथीहरू, यस्तो दामी छ साथीहरू। यहाँ चाहिँ हाम्रो सालो चाहिँ ल माथि गएछ है, यहाँ चाहिँ जबुना फलेछ अरे माथि, खतरा गइरहेछ यार। हाम्रो त यहाँ बाँदर जस्तो यार मान्छे त। ओ घाँस पनि अहिले उहाँले नै काट्ने हो साथीहरू, दामी काट्नुहुन्छ तर
भारी चढेको रहेछ त नि।
के गरेको र जाँठा यार।
बामाले के होला यार भन्नै त मान्छे त।
के गरेको रे यहाँ जाँदा यहाँ के गरेको अरे यहाँ के गरेको?
साथीहरू देख्न सक्नुहुन्छ माथि हाम्रो चाहिँ पुरा ऊ के गर्न गएको छ, अहिले मान्छे झर्छ क्या फेरि। यस्तो छ हालत साथीहरू। ए लास्ट अल्छी लागिरहेको छ यार गाउँमा, ए भगवान्।
तर मैले यो भेटाइदिनँ।
तर जे होस् दामी छ है गाउँतिर चाहिँ साथीहरू यार, बस्न घुम्न हिँड्न है दामी छ, शीतल छ, न पैसा चाहिन्छ न के चाहिन्छ यार। ल
यो त्यसलाई होइन कि यार, मलाई दिनु न।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ जबुना देख्न सक्नुहुन्छ साथीहरू, यसरी अर्ग्यानिक जबुना चाहिँ खान पाउँछ गाउँतिर चाहिँ साथीहरू यसरी।
नखा एकछिन नखा, मासला भिडियो बनाउँछ म त। ल
पकाएको पकाएको माथिबाट कस्तो लागिरहेको छ गाइस? खाएको मदर साथ। सो साथीहरू हामी चाहिँ अब घाँस काट्ने ठाउँमा चाहिँ आइसक्यौँ। बोट चाहिँ यस्तो छ साथीहरू, यहाँ माथि चढ्ने हो, घाँस चाहिँ यहीँ काट्ने हो साथीहरू। छन चाहिँ घाँस छ तर पनि चढ्न चाहिँ को सक्छ यहाँ? त्यो सक्छ कि म सक्छु कि दुईजनै चढौँ क्या, दुईजनै चढ्ने बा।
होइन, म बरु झुरुन्छु कि
म त सक्दिनँ त, अनि म कहाँ सक्छु त, म यत्रो यत्रो छ यार, यो यत्रो ठुलोमा को चढ्छ, यत्रो बोटै यत्रो छ यार, खस्यो भने त मरिजान्छ के अरे यार। सो गाइस अब चाहिँ हामी चाहिँ घाँस काट्छौँ। सो यहाँ चाहिँ कुवा पनि छ है साथीहरू, हाम्रो पुर्खाहरूले यही पानी खान्थ्यो अरे पहिला पहिला, हाम्रो जिजु बाजेहरूले। दामी चिज पानी चाहिँ दामी छ कि, तर यार छक्क छ कुवाको पानी, धाराको पानी खाँदा पनि एकदम मिठो हुने साथीहरू। किन छोप्न क्यामेरा छोप्न, म चढ्छु नि ल, मलाई देखायो म चढ्न सक्छु कि
म सक्दिनँ, सक्छ जस्तो त लाग्दैन मलाई यार। हेलो गाइज, यो भलाघर मान्छेको मोबाइल चाहिँ मसँग छ। अब यहाँ भिडियो चाहिँ म बनाउँछु है, कस्तो आउँछ देख्न सक्नुहुन्छ गाइज होइन।
चट्ट चाहिँ मलाई
हाम्रो साथी यहाँ चढ्न सक्छ सक्दैन थाहा छैन, तर यो अब चढ्छ जबरजस्ती बादर जस्तो। चढ भाइ चढ राम्रोसँग।
यताबाट त सक्दिनँ यार, यताबाट चढ्छु।
यस्तो छ गाइज, अर्को अग्लो छ रुख चाहिँ, धेरै अग्लो
हामी चाहिँ साथीहरू यस्तो घाँस काट्छौँ अब हामीले, लोड्न त लोड्दैन
भयो होला न।
छैन।
यो भिडियो बनाइदिनु न।
यो के यो?
यो खोइ म यहाँ मोबाइल देखेँ। मसँग नि न खेर डान्स
क्या?
1.5 टाङ्गे 5 टाङ्गे।
मेरो मुखभरि लागेको हो यार।
नाक्नु बुढी आएको फोन जाति ताकै, नाक्नु बुढी आएको फोन जाति।
साधनीलाई फोन गर्नु नि, हुन त के काम छ र तिमीहरूको, गरे नगरे मेरो त लास्टै हात हल्लियो यार। देख्नुहुन्छ ओ देख्नुहुन्छ, यता देख्नुहुन्छ। हेलो गाइज, देख्नुहुन्छ हाम्रो साथी चाहिँ माथि चाहिँ। ओइ अलि बिस्तारै फालै गाइज,
खोइ चुरोट।
सकियो
कस्तो देखेछ गाई?
एकदम दामी।
म झरेको सर है,
झर्न गरिरहेको छु,
I am बिस्तारै झरेँ। You know, तैँले मोबाइल ल्याएको होइन त नि?
ल्याएको छु त।
हामी चाहिँ झर।
ल यहाँ त हात त खाला पो त नि त्यति रुखमा चढ्दैन।
थ्यात।
अझै।
ल ल, हाम्रो साथीले चाहिँ अब घाँस होइन बटुल्दैछ। ल घाँस बटुल साथी ल।
बटुल त म यहाँ।
ल बटुल साथी।
चप्पल लाउँछु कि गाइज यार।
ल ल, चप्पल लगा ल।
खुट्टा त लास्टै दुख्यो। कपडा हेर्नु न यार, कस्तो भयो यार।
ल।
तैँले हो घाँस टिप लगाएछ। अब चाहिँ मेरो पालो चाहिँ झार्ने, केटाहरूको चाहिँ अब पुरै टिप्ने त होला नि। अब घाँस बटुल्नु पऱ्यो केटाहरूले। ल ज्याम ज्याम, मेरो पालो भइसक्यो। सो देख्न सक्नुहुन्छ यस्तो ठाउँमा म चढिरहेको थिएँ क्या साथीहरू यार, यस्तो माथि यार, यस्तो काटेर झरेको म। ए झार छिटो ल, ए बटुल।
ढाङ्ग्रो बनाउँछु म, ढाङ्ग्रो ढाङ्ग्रो थताउँछु अब, ढाङ्ग्रो ढाङ्ग्रो थताउँछु।
ऊ ऊ ऊ हाम्रो सोल्टीहरू चाहिँ ल दामी दामी पारामा घाँस बोकिरहेको छन् अब ल। ओ अरे ल यता त फेरि सिनियर हो नि त यार, होइन यार सिनियर।
सिनियर घाँस पुगेन भने अहिले माथि चढ्छ।
अब त म त चढ्दैन यार भाइ, अब त
कुनै जान्छ
पुगे नि नपुगे नि म त चढ्दैन अब त। ट्याउ पुग्छ होइन। देख्न सक्नुहुन्छ साथीहरू, हात पनि यस्तो गरी गरी काटेको यार, मागमका। देख्न सक्नुहुन्छ हात पुरै यस्तो काट्यो यार। सो केटाहरू जे होस् गर्छन्, केटाहरूले गरी खान्छ होइन। घाँस त यार मैले त्यत्रो माथि यार, मैले त्यत्रो दुःख गरेको केटाहरूले बुझ्दैन यार, जाठाहरूले यार, यत्रो चढेको देखेन बाँदर जस्तो यार। ल केटाहरू चाहिँ झ्याम्म अब भारी बनाएको छ साथीहरू।
बिहानदेखि हमारा हुगु गरिदिएपछि गाईले
घाँस त स्वाम स्वाम एक घन्टामा हो के अरे होइन, केटाहरूले भारी बनाइरहेको छ। ऊ सेतो सेतो कहाँ अब मासु छ पुरा लो छ। ल ल कहाँ च
बिहान खाने है। हजुरलाई मैले पानीमा जानु भनेको
केटा घाँस घाँस बोक्न के भयो के भयो बना छिटो कोही भारी बना।
माथि गर्नु भएन है भल गराउँदा अलि सानोतिनो झगडा त भइहाल्छ नि। ए झगडा
लामो मुजी।
भारी बोक्दा उठाउन नसकी सानो सानोतिनो उस्तो दुखाइ चोटाइ त हुन्छ नि भारी बोक्दैन।
अनि दुःख त्यस्तो चोट त सहनु पऱ्यो के अरे यार।
अनि भारी बोक्दा त्यति गरुङ्गो त भइहाल्छ नि, लोताइहाल्छ नि भारी धेरै भएपछि त नि।
अनि
ल भइहाल्यो त ल होइन, म भारी तैँले भारी बना छिटो।
हामीले होइन भारीले लोताएको
कसम मलाई लाग्छ के यस्तो बनाइदियो। गाई देख्न सक्नुहुन्छ लामो केटाहरूमा सला यहाँ त ट्याट्टै तालेकै लामो जस्तो मान्छे नि थत नि कसम यो यो छुने छैन
नआउने भयो। उता के मामाले दिनुभयो
कसम
पात्ता ल्याउँदै।
कसम मात्र चोटकेला
ल ल ल।
गाडो झैँ तलाङ्गेछ कसम माटोले। ए गाई यो चाहिँ
रन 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 रन।
जलाइदिन्छु म
ल तल अब त
रनमती। यो भएन, यो पुग्दैन।
लम्बु खरे खाना।
म चर्चीको माथिक लगायो।
ना कस्तो गना छ यस्तो लामो पानी पनि चिङठट साला।
ए ए
तैँले मलाई लगाएको होइन अघि, त्यसलाई लगाइदिनु न। सिधा नि हट्ने यस्तो छि। कुवा सफा गर्दैछ त्यसले चाहिँ मसान हो पुरै। सो गाइज यार केटा यस्तो लगाइदियो के हेर्नु देख्न सक्नुहुन्छ यार केटा ठट।
केही छैन,
त्यो राम्रो लुगामा यार।
हामीले यो पानी अब सफा गर्छौँ यो कुवा।
हट
नुहाउने पानी लगेर नलगाउने, लगायो भने फेरि हिँ डुबाउने डर लगाउँछ, त्यसलाई डुबाउने।
कसम लगाइदिने होइन अब कसैले नि त्यो माटो लाग्यो मान्छे जस्तो भएको
यता हेर्नु बाबाजी।
चाहिँ हामीलाई लगाइदिएको तैँले यहाँ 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 यहाँ। केटाहरू नि मुजी कस्तो छ नि त त्यस्तो खेलेर दिन्छ। गाई देख्न सक्नुहुन्छ ल पत्तो बराबर यहाँको त लाग्छ त धेर छ नि सबैलाई बराबर भयो।
त्यति साह्रो नलाउनु पर्ने, मुख यो पो लागेको पनि।
क्या मान्छे कस्तो कसम न लगाइदिने होइन अब
यहाँ घाँसमा हेर्दा घाँसमा हिरो।
यसले हो लगाएकोमा।
आर्मी बन्न हिँडेको क्या।
घाँसमा हेर्न, घाँसमा।
गाई चाहिँ यस्तो पोखरीको पानी चाहिँ यस्तो गराएर यार केटाहरू ठाट चप्पल यस्तो छ।
यहाँ एकछिन वाङराले
ए त्यो पाल पुर्नुपर्छ,
त्यो यहाँ पोखरीको माटो निकालेर पुरै
किन
त्यहाँ पानी लग्छ,
होली खेल्यो केटाहरू यार ठट।
पानी लग्छ? के पानी लग्छ
त्यो सिँचाइ गर्न त्यो पाइप।
चिठा नि।
यो पाइपबाट?
गाइज हाम्रो चाहिँ मेरो चाहिँ हुलिया देख्न सक्नुहुन्छ, माको चाहिँ केटाहरू कस्तो बनाइदिएछ देख्न सक्नुहुन्छ साथीहरू। केटाहरूले हुलिया के बनाइदियो कि मेरो साथीहरू, कसम देख्न सक्नुहुन्छ थट यस्तो भएको छ देख्न सक्नुहुन्छ यार। यी टी सर्ट पुरै यस्तो छ, यी थट टी सर्ट यस्तो छ यस्तो छ यार। अघि बिहान नुहाएर आएको मान्छेलाई पुरै मैले हुलिया नि के बनाइदियो मा सालाहरू। सिटानी कस्तो छ यहाँ। साथीहरू हाम्रो चाहिँ हुलिया देख्न सक्नुहुन्छ, यी चाहिँ सालोले के
सालो
बनाइदियो। ल साथीहरू अब चाहिँ हामीले म चाहिँ भारी बनाउँछु, उसले चाहिँ बनाइसक्यो।
जो भारी बनाउनु।
मैले त बनाइसकेँ त।
यो छोप्न, यो छोप्न, म भारी बनाउँछु, छोप त मोबाइल। गाई चाहिँ यार अब होली खेलियो, अब एकछिन चाहिँ अब चाहिँ घाँस भारी बनाउने पालो आयो हाम्रो।
बना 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 भाइ। अब घाँस बोकेर यस्तै त होला नि घर जाने।
यस्तै नगरे कहाँ कसरी जान्छ नि।
चनाको डाङडाङ चाहिँ अगाडि साथ लाग्यो म चाहिँ।
सक्छस् क्या भारी बोक्न?
गाह्रो मामा के दाडीले गाह्रो सिकाउँछ।
यति भारी बोक्नु नसके त मैले बुढी कसरी पाल्ने हो?
भयो।
तिमीहरू त नि मुरी।
आमाले।
घर जानुपर्छ हामी चाहिँ साथीहरू। हुलिया देख्न सक्नुहुन्छ, अब यस्तो छ हाम्रो पागलले।
पागल।
सुरुमा स्टार्ट गरेर साथीहरू, अब बिहान नुहाएको, अब अहिले पनि गएर नुहाउनु पर्छ साथीहरू। तर पनि केही भएन है, रमाइलो भयो एकछिन होली खेल्यो।
ह्याप्पी होली यहाँ।
के गर्ने अब, यस्तै छ ह्याप्पी होली, न्यु इयरको होली हाम्रो।
कमेडी नगर्न ल।
सो त्यही हो ल, अब चाहिँ होली खेलेर घाँस बोक्न चाहिँ अलि नमजा आउने रहेछ है साथीहरू। कसै टी सर्ट यस्तो देख्न सक्नुहुन्छ, यस्तो छ यस्तो। ल साथीहरू, अब अब हामी चाहिँ भारी बोकेर जान्छौँ।
ल भारी बोक।
सो त्यही हो, अब भिडियो चाहिँ घरमै हुन्छ ल।
ल ल, बोक के बोक। ल, घाँस त थुप्रै रहेछ।
हँ?
सन्डे बाजी।
ल ल साथीहरू, अब मैले बोकिसकेँ। ल बोक तैँले।
त्यो बनाउनु त।
ल बोक्न ल तैँले।
ओइ, फर्के।
ल अब हाम्रो चाहिँ मैले बोकिसकेँ साथीहरू। होली चाहिँ खत्रै खेलियो ल। अहिले चाहिँ होली बवाल भयो केटाहरूसँग।
छिटो।
घाँस काट्न आएको, होली खेलेर हिँड्यो साथीहरू। ल देख्न सक्नुहुन्छ पुरै यस्तै छ यी।
पगला हो गया बहन।
ल हाम्रो क्याप्टेन साहब।
म हिँडाइदिन्छु।
ल ल, अब let's go केटा, अब हिँड्नु पर्यो।
ल, अगाडि अगाडि हिँड्नु, म पछाडि।
हिँड्नु न।
म बनाएको छु।
ङा होडी कोरक त्यहाँ ङाइ धान के जाला मान्मा इतो कोरक नि। अरूको बारी बारी यसको चाहिँ हेल जाति है। यस्तो छ घाँस फेरि यो लास्ट पालिदियो के। ङा कुलाक ठाउँ आगे ङा ओटो बाग्लो चाहिँ प्याक गर दे। घाँस नि के यस्तो थात। स्यु क्यु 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 त्यो चाहिँ छिटो नगाल्ने अब मलाई नि। सो फाइनल्ली साथीहरू, म चाहिँ टाउको पनि पुरै नुहाएर चाहिँ म भ्याइसकेँ है। अघि देखिसक्नुभयो होला, हामी चाहिँ यस्तो होली भइरहेको थियो है साथीहरू, पुरै होली पुरै के भनौँ है। सो त्यही हो, अब म चाहिँ घर आएर नि पुरै नुहाएर नि भ्याइसकेँ साथीहरू। सो तपाईँहरू देख्न सक्नुहुन्छ, अघि चाहिँ पुरै हुलियै नै अर्को थियो हाम्रो चाहिँ। सो त्यही हो, अब म चाहिँ घर फाइनल्ली घरमा चाहिँ घाँसहरू चाहिँ राखेर नि नुहाएर नि भ्याइसकेर अब सो यस्तो छ ल। यहाँको वातावरण चाहिँ यस्तो छ साथीहरू, पुरै कुखुराहरू दामी छन्। सो त्यही हो, अब चाहिँ म चाहिँ साथीहरू फाइनल्ली अब नास्ता सास्ता गरेर चाहिँ म सायद भलिबल खेल्न जान्छु साथीहरू म चाहिँ। सो त्यही हो, तपाईँहरूलाई भिडियो चाहिँ के कस्तो लाग्छ लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला मेरो च्यानललाई चाहिँ। सो त्यही हो, साथ सपोर्ट यसरी नै गरिदिनु होला साथीहरू। तपाईँहरूले साथ सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ है। धेरै थोरै जे जस्तो भए नि माया गरिदिनु भएको छ। त्यही हो, यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू। सो त्यही हो, दामी दामीको कन्टेन्टका भिडियोहरू चाहिँ म दामी दामी ल्याउने छु साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट चाहिँ ड्याङ्ग लगाएर गरिदिनु होला। सो त्यही हो ल साथीहरू, अब चाहिँ म चाहिँ अब एकछिनमा चाहिँ नास्ता सास्ता गरेर चाहिँ म खेल्न जान्छु, सायद भलिबल चाहिँ खेल्न जान्छु। सो म भलिबल पनि खेलेको देखाइदिन्छु तपाईँहरूलाई मिल्यो भने चाहिँ साथीहरू। सो म गएँ भने चाहिँ। सो त्यही हो, ल आजको भ्लग चाहिँ म यति नै गर्न चाहन्छु साथीहरू। सो किनकि लामो भइसक्यो कि भिडियो चाहिँ अलि लामै छ। सो त्यही भएर चाहिँ म आज भ्लग चाहिँ म यति नै इन्ड गर्न चाहन्छु। सो त्यही हो, अब नेक्स्ट भ्लगमा भेटौँला साथीहरू। So thank you for watching, bye bye.